गत साल जति आएको थियो त्यति अहिले आउन सकेको छैन। अर्को असर हामीलाई कता पनि पर्यो त भन्दा हामीले अब नेसनल पोलिटिक्सको पनि असर भयो, सरकार चेन्ज भयो। सरकार चेन्ज भइसकेपछि बजेट पनि समयमा आउनलाई गाह्रो भयो। हामीले बजेटलाई चाहिँ पुनर्विचार गर्ने गरी सरकारले कार्ययोजना बनायो। पुनर्विचार गर्ने भएपछि सुरुमै खर्च हुने स्थिति भएन। बजेटै खर्च नभइसकेपछि त्यसको असर पनि लिक्विडिटीमा प्रत्यक्ष रूपमा पर्यो। तर पछिल्लो दिनमा अघि शेखरजीले भन्नुभयो जस्तो खर्च नभए अवस्था छैन। राजस्व र खर्चको अवस्था हेर्नु हो भने अहिले लगभग चाहिँ 75-80% चाहिँ खर्च भएको अवस्था छ। त्योबाट उठेको राजस्वबाट, त्यस कारण त्यस्तो ठुलो ग्याप चाहिँ छैन। तर असोजको पहिलो हप्तासम्म यहाँहरूले हेर्नुभयो भने अधिकांश राजस्व ट्रेजरीमै बसिरहेको थियो। त्यसकारण साउन भदौ असोजको सुरुसम्ममा त्यसको प्रेसर पनि हामीलाई पर्न सक्छ। अब लोन जानु ल ठिकै छ बिजनेस ग्रोथको लागि, तर हामी कहाँ समस्या के त भयो होला, इम्पाइरिकल स्टडी कुनै भएको त छैन, तर हाम्रो लोनको चाहिँ रिलेसनसिप सरसर्ती हेर्दा हाम्रो आन्तरिक उत्पादन र आर्थिक वृद्धिभन्दा पनि बेसी मात्रामा इम्पोर्टको वृद्धिमा गाँसिएको देखिन्छ। गएको लोनमध्ये अलमोस्ट 50% टेन्टेटिभली चाहिँ इम्पोर्ट फाइनेन्सिङमै गइरहेको हामी पाउँछौँ। भित्रै लोन बस्ने हो भने त त्यो लोन जान्छ, फेरि त्यो कस्टमरले अथवा व्यवसायीले फेरि ब्याङ्कमै राख्ने हो, यहीँ चल्थ्यो घुम्थ्यो, ठिकै हुन्थ्यो। तर यहाँ के भइदियो त भन्दा इम्पोर्ट फाइनेन्सिङ भइसकेपछि त्यो पैसा बाहिर जाने भयो, देश बाहिर जाने भयो, त्यो नफर्कने गरी जान्छ। अब इम्पोर्ट ठुलो भइसकेपछि यहाँहरूले नम्बर देख्नु भएको छ, 2 महिनाको 106 अर्बको करेन्ट एकाउन्ट डेफिसिट छ, बिओपी 84 अर्बको छ। अब त्यो भइसकेपछि थप प्रेसर चाहिँ डोमेस्टिकली हामीलाई लिक्विडिटीमा पर्ने भयो। हामीले थप प्रेसर कसरी पनि पार्यौँ त भन्दा पर्यो त भन्दाखेरि अब ब्याङ्क वित्तीय संस्था र व्यवसायी दुवैजनाको यहाँ अध्यक्षजीहरू हुनुहुन्छ, हामीले समय दियौँ लोन रिकभर गर्नलाई पनि, असुलीलाई पनि थप दियौँ, पोहोर पनि थप दियौँ, अहिले पनि थप दियौँ। अनि व्यवसायीहरूले के भयो त भन्दा नसक्नेले त थपिदिएको पर सर्यो, सक्नु भएन तिर्न, सक्नेले पनि ब्याङ्कले थपिदिएकै छ, सस्तो ब्याज छ, म अन्त लाउँछु, अन्त चलाइरहेको छु। ब्याङ्कमा आउनुपर्ने जुन पैसा हो अरू बेला भए कम्पलसरी आउँथ्यो फर्किएर, त्यो पैसा पनि बिजनेसमै रह्यो अथवा व्यवसायीहरूले आफ्नो वैकल्पिक चाहिँ कामहरूतिर कतिपय ठाउँमा लाउनुभयो, व्यवसायमै विस्तार गर्न लाग्नुभयो होला, किनकि त्यहाँ कम्पल्सन छैन, लगिहाल्नु पर्ने छैन, कमाइरहेका पनि त्यो स्थिति पनि कतिपय ठाउँमा आइरहेको छ। अब यी सारा कारणले वित्तीय सिस्टम प्रणालीभित्र चाहिँ लिक्विडिटी चाप पर्यो। अहिलेको प्रायोरिटी भनेको ब्याङ्कहरूले उत्पादनमूलक, उत्पादनशील उद्यमीहरू, व्यवसायीहरूलाई आफ्नो प्रायोरिटीमा राख्ने र लोनलाई निरन्तरता दिने। आएको चेक बाउन्स गर्न ब्याङ्कले सक्दैन, कहिले पनि सक्दैन, र हाम्रो सिनारियो त्यो पनि होइन। हामीसँग प्रशस्त र राष्ट्र ब्याङ्कले त्यस्तो हुन दिँदै दिँदैन, दिँदै दिँदैन, त्यो हाम्रो ड्युटी हो, त्यो स्थिति आउँदैन। जेन्युन ठाउँमा लोन दिनलाई चाहिने पर्याप्त लिक्विडिटी दिने काम हाम्रो हो। होला उहाँहरूले 2-3 महिना अलिकति असहज किसिमले लोन दिनुभयो, दिन नहुने किसिमले लोन दिनुभयो, यतिसम्म कि मान्छे बोलाइ बोलाइ सस्तो ऋण भयो बेला, एक्सेस लिक्विडिटी भयो बेला यति अरब र उति अरब, यति करोड र उति करोड दिनुभयो। यति सस्तो छ किन लाँदैन, 6 पैसा 6%मा दिइरहेको छु, 7मा दिइरहेको छु भन्ने जुन कुरो गर्न हुँदैन थियो, अलिकति पर सोच्नु पर्थ्यो। अघि जनार्दनजीले 2 महिनाको कुरो पनि सोचिएन भन्नुभयो नि, वास्तवमा त्यो चाहिँ हामीले अब अप्ठ्यारो छ, फेरि धेरै छुँदा पनि माइक्रो म्यानेजमेन्ट हस्तक्षेपका कुरा आउँछन्।
तपाईको सूचनाको साथी दैनिकी.com।